यहाँ पनि ठाउँ चाहिँ बवाल छ होइन।
यो ठाउँ चाहिँ राम्रो, माथिभन्दा अझ राम्रो हो।
हामी यहाँ आइसकेको छौँ। अब एउटा टोली आउनु बाँकी छ, टोली पनि आइसकेको छ अर्को केटाहरू पर बाइकमा आउँदैछ। अनि दिक्तु बजार चाहिँ आज यहाँ मुनतिर तर कुहिरोहरू लागेर सबै आज छोपिरहेको छ। अब योभन्दा हामी चाहिँ अलिक माथि जान्छौँ। म त टुरिस्ट गाइड भइसकेँ मुन्धुमको। बिल तिर्नु पऱ्यो भनेर गएको म ताम्सेर उता दिएन केटाहरूले बिल तिर्नु पर्ने होइन। त्यो नम्बर त्यहाँ पनि छ होइन, लिन आउँछ। तपाईँको नम्बर पनि दिइराख्नुहोस् न। Alright guys, hello everyone, welcome to my another episode. आज चाहिँ मैले भ्लग दिक्तु बजारबाट सुरु गरेको छु। ओइ पख न, अब जाने डाइरेक्ट जाने हो, डाइरेक्ट जाने हो। केटा गइसक्यो, अर्को बाइक चाहिँ गइसकेको।
अगाडि त्यो चाहिँ हामीसँगै काम गर्ने हो क्या स्टाफ साथीहरू।
ए अब हामी डाइरेक्ट जाने हो भयो नि त। ल त्यसो म आएँ त। के छ नि भ्लग स्टार्ट भइसक्यो त मेरो त।
ल आउनु ल। ल welcome guys भ्लग्समा होइन।
कहाँ जाने अरे?
आज फेरि हामी मुन्धुम जाँदैछौँ, मुडे मुर्लुङसम्मको यात्रा हुन्छ।
आज फेरि मुडे जाने हो।
ल आउनु।
ल मुडे जाऊँ भन्छ त, अब हामी चाहिँ लाग्यौँ। ल उमा सोल्टिनी, साउनको चाहिँ तपाईँलाई शुभकामना छ होइन, राम्रोसँग छोरा पेन्नुहोस्, राम्रो देखिनु भएको छ।
ए
अनि मिना सोल्टिनी चाहिँ कता जानुभयो? ल मिना सोल्टिनी लाग्यो है हामी।
राम्रोसँग जानु।
आज चाहिँ मेरो खास जाने मन थिएन, केटाहरूले अब जाम भनिरहेको छ।
हिजो आज बल फुटेको थियो होला कि?
सो मन नभई नभए पनि केटाहरूको मन राखिदिनुको लागि हामी जानु पऱ्यो आजको दिनमा।
फुटेको थियो, यहाँ मान्छेहरू राख्नु भएको मैले त कहिले हेरेको, म जाँदाखेरि जान्छु तल माथि फुटेको थियो, मैले बिर्सेर जानुभयो।
ल हामी लाग्यौँ है त।
राम्रोसँग लिएर आउनु।
ओके सर, केटाहरू चाहिँ गइसक्यो, अब म अलिक पछाडि छु, अब केटाहरूलाई मास्तिर भेटिहाल्छु। सो गाइस उभे भेटौँ है त। अब टोलीहरू त जब गर्ने चाहिँ यो भाइ र उ त्यो अर्को भाइ जस्तो लाग्यो मलाई हो, पछाडिको त्यो बाइक चलाउने भाइ। त्यो भाइलाई मैले पहिला पनि भेटेको थिएँ हो सन्तेको बिहेमा है, त्यही भाइ हो। अनि यो भाइको एउटा गुनासो रहेछ क्या, अहिले हामी आउँदाखेरि कतिवटा बाइक गयो त?
उता
दुई तिनवटा गयो नि त यहाँ भर्खर भर्खरै। त्यो पछाडि सबै बाइकमा केटी केटी मात्रै थियो क्या। अनि दाइ म पनि बाइक किनेपछि चाहिँ यसरी नै पछाडि चलाएर हिँडाउने भन्दै थियो।
ए हो र।
अँ केटा हिँड्छ पनि छ होइन, एकजना मात्रै होइन, त्यो पछाडि आएको बाइक थियो नि दुईजना हो, त्यस्तो लिएर हिँड्छ।
त्यति राखेको गुनासो अब
हामी चाहिँ यतिखेर चाहिँ अब यो मासतिर मुडे भन्ने ठाउँ त ठ्याक्कैलाई भन्दैन, मुडे त भन्दैन, यसलाई के भन्छ यसलाई साँच्ची थामकुरे डाँडा भन्छ यहाँ मुनतिर चाहिँ होइन। यहाँ तलतिर चाहिँ यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ थाहा भएन, तर यहाँ पनि ठाउँ चाहिँ बवाल छ होइन।
यो ठाउँ चाहिँ राम्रो छ, सबै देखिन्छ है। यो ठाउँ चाहिँ राम्रो, माथिभन्दा अझ राम्रो हो।
हामी यहाँ आइसकेको छौँ। अब एउटा टोली आउनु बाँकी छ, टोली पनि आइसकेको छ अर्को केटाहरू पर बाइकमा आउँदैछ। अनि दिक्तु बजार चाहिँ आज यहाँ मुनतिर तर कुहिरोहरू लागेर सबै आज छोपिरहेको छ। अब योभन्दा हामी चाहिँ अलिक माथि जान्छौँ। योभन्दा अगाडिको दुइटै भ्लग मेरो खालि मुडेको मात्रै आइसक्यो। अब यो पनि आजको पनि मुडेको आउने भयो, किनभने हाम्रो अब भ्लगै त्यस्तो भइरहेछ कि जहिले पनि यही ठाउँमा आउनु परिरहेछ। तिमीलाई त मैले हाम्रो यो पर सन्ते भाइको बिहेमा भेटेको थिएँ होइन।
हो त, यो फोटो खिचेको त हाम्रो होइन।
अँ भाग्यमानी हुनु, ठुलो मान्छे हुनु। अनि बिहे चाहिँ कहिले खुवाउने कि गरेको छ?
बिहे अब
टोलीहरू त हेर त एकै छाँटको केटाहरू छ ल, 1 2 3 4 5जना।
रामलिङ राईहरू छँदैछैन
साँच्चै भनेको म पनि त्यतिखेरसम्म चाहिँ यङ, अहिले पनि मलाई यो यङ जस्तै लाग्छ कि, तर ऐना अगाडि उभिएर हेर्दाखेरि र जस्तै भरे फोटो खिचौँ होइन, अब अहिले यसो हेर्दाखेरि चाहिँ तिमीहरू जत्तिकै छु जस्तो लाग्छ। भरे फोटोमा यस्तो आफूले आफूले हेर्छु नि, तिमीहरूलाई हेर्दाखेरि चाहिँ म बुढै जस्तो लाग्छ। साँच्चै हो क्या?
फोटोमा चाहिँ बुढो त म देखिन्छ होला।
अँ थाहा नपाइकनै बुढो हुँदो रहेछ क्या। ल जाऊँ है अब हामी यहाँबाट।
ल हुन्छ।
ल ठिक छ। आज चाहिँ त्यति साह्रो मान्छे छैन कि हो, आज त्यति साह्रो छैन जस्तो छ यसो हेर्दाखेरि चाहिँ, नत्र यहाँ गाडी साडी अटो सटो हुन्छ होइन। आज चाहिँ त्यति साह्रो मान्छे छैन जस्तो। हामी चाहिँ ल केटाहरूको फरमाइसमा मुन्धुम आइसकेको छौँ। म यो मुन्धुम चाहिँ धेरैचोटि आइसकेँ होइन, भ्लगमा मात्रै दुई तिनचोटि देखिसकेँ होला, दुई तिनचोटि तिन चारचोटि देखिसकेँ, त्योभन्दा म कति धेरै आइसकेँ। अब आजको दिनमा चाहिँ केटाहरूसँग आएको छु। ए छ्यामाको छोरा हो? ए पानी पऱ्यो आज चाहिँ खासै त्यति साह्रो भिड छ जस्तो छैन।
त्यो नि अब मुन्धुमबाटै हो।
त्यो चाहिँ
सबै यहाँ यहीँको त नि, सबै यतैको।
कति एरिया यसको चाहिँ?
खै धेरै छ हौ। म चाहिँ खास अब मुन्धुमको टुरिस्ट गाइड जत्तिकै भइसक्यो होइन, आउने जाने। दाइ फेरि अर्को टिम लिएर आएँ म त। म त टुरिस्ट गाइड भइसक्यो मुन्धुमको।
हेलो हेलो मेरो मामाहरू, स्वागत छ है।
खाजा खाने काम चाहिँ धमाधम हुँदैछ। अब यो खाजा खाइसकेपछि केटाहरूले फेरि अब मासतिर एकछिन चहलपहल गर्ने भन्दा चाहिँ मासतिर चाहिँ बुद्धको मूर्तिहरू छ, त्यतातिर जाने होइन त घुम्न माथि।
मुन्दुम।
जाने काका जाने।
ल ठिक छ।
मुडे मासतिर क्या।
सो यहाँ खाजाहरू खायो, चाउमिन साउमिन खाइसक्यो। अब चाउमिन खाएर चाहिँ हामी केटाहरूसँग फेरि उता लाग्दैछौँ हुर्दुङतिर। हुर्दुङतिर चाहिँ पुरै बादल लागिरहेको छ, उता पर्छ हुर्दुङ। यता मासतिरतिर चाहिँ पहिला पनि मैले भ्लग हालिसकेको थिएँ, त्यही भएर चाहिँ मैले भ्लग हालिनँ आजको चाहिँ। सो अब यहाँबाट लाग्छौँ। खोइ त मेरो ह्यान्डसम भाइ कता गयो पछाडिको? एउटा भ्लग बनाउनु तिमी पनि चोकतिर भने जस्तो भाइरल भइहाल्छौ कि।
चोकतिर चोकतिर
चोकतिर चोकतिर चोकतिर भने जस्तो भाइरल हुन सक्यो त। सो अब हामी जाँदैछौँ उता हुर्दुङतिर। हुर्दुङबाट चाहिँ हामी फेरि अहिले फर्किन्छौँ, कतातिर भनेर थाहा छैन। अब केटाहरूले कता कता छिराउँछ हामी त्यतातिर जाने हो नि। यो मेरो मोबाइल गोजीमा भएको ल, यस्तोमा खस्छु झुला हाल्नु बिर्सेछु। तिमी चाहिँ जागिर खाँदौ न?
म अब खानुपर्छ दाइ।
अहिले के गर्दैछौ दिक्तेल बजारमा तिमी?
म अहिले सिटी पढेर मोटरसाइकल ट्रेनिङ गर्दैछु दाइ।
ए भनेपछि तिमी समामीमा पढ्यौ?
हजुर।
ए त्यो चाहिँ के मेरो भाइ हो सुप्री, मेरो आफ्नै भाइ हो,
समाबिमा त्यो बामराङको भाइ पढ्छ कि एउटा दाइ? ए सुप्रित, तपाईँ आफ्नै आफ्नै भाइ हो?
मेरो आफ्नै भाइ हो, खुदको मेरो आफ्नै भाइ।
ए ए ए
कसरी चिनेको उसलाई?
बोल्यो, मसँग धेरै बोलेको कि मभन्दा पछि ढिला थियो कि तपाईँ।
हो
त्यो भाइ
मेरो आफ्नै भाइ हो।
तपाईँको आफ्नै भाइ हो?
हो केटाहरूको टोली यहाँ आइसकेको छ केटाहरू। ल यो चाहिँ हुर्नु भन्ने ठाउँ हो। मैले खास भनिराख्नु त पर्दैन किनभने मेरो भिडियो सधैँ हेरिराख्नुलाई थाहै भइहाल्छ होइन। आज बेलुका पनि मेरो भ्लग रेडी छ एउटा, मैले अनलिस्टमा राखेको छु। सेड्युलमा भने चाहिँ भरे 8 बजे पोस्ट हुन्छ। यहीको छ कि अस्तिको यो यिनीहरूसँग आएको, सन्ध्येहरूसँग केटाहरूसँग आएको थिएँ कि।
ए सन्जु भाइसँग
आज पनि फेरि केटाहरूसँग आइदिएको म, केटीहरूसँग चाहिँ म कहिले आउँदिनँ होइन, साँच्चै हो, किनभने म विवाहित हो नि त होइन।
काकीले फेरि भरे
छोरीको बाउ भएर पनि फेरि अनि अन्त केटीहरूसँग लाग्यो भने त होइन, त्यो केटी पनि खत्तम हो, मसँग लाग्ने म पनि खत्तम हो क्या, दुवैजना खत्तम हो।
दुईजना खतम है। दुईजना खतम हो। अब हामी हो भने चाहिँ खतम, त्यसलाई भन्नु मिल्दैन, बिहे नगरेको मान्छेलाई होइन।
हामी त के हुँदैन अलिअलि।
सबै तिमीले चाहिँ बिहा गरेको छैन?
मैले त बिहे गरिसकेँ।
हेर्दै अनुहार हेर्दा थाहा पाइहाल्छ। यो हाम्रो एउटा हिरो छ कि के पो नाम त बिर्सिहाल्यो, युकेतिर बस्छ नि होइन, मङ्गोलियन हिरो के भर्खर भर्खर आएको छ नि, त्यो एउटा रेनिसा राईसँग एउटा मुभीमा खेलेको थियो नि अहिले भर्खर, के मगर हो कि के अरे, धीरज मगर।
रमित होइन धीरज मगर
धीरज मगरको के पर्छ तिमी?
म चिन्दिनँ।
अनि कपाल त्यस्तै त्यस्तै छ है।
धीरज मगरको म दाइ हो भन्छु नि।
के अन्त।
ल ठिक छ। यहाँ चाहिँ जहिले आउँदाखेरि पनि हुस्सु लागिरहेको हुन्छ, पुरै वरिपरि हेर्दाखेरि यस्तो छ है मौसम। अब यहाँ चाहिँ खास केटाहरू विशेष हामी चाहिँ सुकुटी खानुको लागि आएको रहेछ। हामीभन्दा म चाहिँ अब सुकुटी खानु खासै मन छैन, केटाहरूले सुकुटीहरू गरिरहेको छ 2 प्लेट सुकुटी खाइसकेर चाहिँ हामी यहाँबाट लाग्छौँ, उता चाउमिन यता सुकुटी। अनि त्यस पछाडि अब बाटोमा फेरि एउटा अझै पसिन ठाउँ छ, त्यहाँनिर के खाने हो थाहा छैन। केटाहरू यतातिर रमाइलो गरिरहेको छ। यहाँबाट हाम्रो झर्ने बेला पनि समय भइसक्यो, अब लगभग लगभग 3 बजी बज्नु लागिसक्यो। आज चाहिँ चाँडै झर्नुपर्ने छ, त्यही भएर चाहिँ चाँडो लाग्नुपर्ने हुन्छ। यतातिर पुरै बादल लागिरहेको छ अहिले पनि। त्यतातिर चाहिँ केटाहरू पैसा तिर्ने काम गरिरहेको छ भित्र। हिँड्नु चाहिँ केटाहरूसँग पैसा कमाउने जागिरहरूसँग हिँड्नुपर्छ क्या। अहिले तैँले तिरिरहेको यहाँ?
हो मैले चिन्नु लागेको।
ल ठिक छ, परे पछि साउबिया चाहिँ तिराउने होइन नि मलाई।
सानो ब्याचपछि।
अनि के छ धीरज मगरको भाइको खबर?
एकदम ठिक छ दादा।
ऊ चाहिँ धीरज मगरको भाइ थाहा छ हिरो धीरज मगर, उसको भाइ हो क्या ऊ चाहिँ।
हो।
अब जाऊँ है त।
हस्।
केटाहरूले यहाँ बिल तिर्ने अरे, म तिर्छु भनेर गएको थिएँ बिल तिर्नुको लागि, मलाई केटाहरूले दिएन। बिल तिर्नु पऱ्यो भनेर गएको, म ताम्सेर अन्त दिएन केटाहरूले बिल तिर्नु पर्ने होइन, साँच्चै दिएन क्या केटालाई। म तिर्छु भनेर गएको थिएँ कि होइन, गएको म सोध्दैछु भनेर केटा भएन, त्यही ठिकै छ नि त भन्दा मन अलिक कस्तो खल्लो खल्लो हुँदै आएँ म फर्केर। सो अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अगाडि चाहिँ पुरै बादल लागेर केही बाटो देखेको छैन। ल होइन, हामी पछाडि आउँछौँ।
अब चाहिँ हामी ढुकचुक ढुकचुक लगाएर फर्किँदैछौँ दिक्तेलतिरै। अब चाहिँ चाँडै नै फर्क्यौँ हामी मुडे। सायद मुडे आउँदाखेरिको सबैभन्दा यो मेरो रेकर्डमै रह्यो आजको दिन चाहिँ। धेरै बेर बसेन, लगभग 1 घन्टा जति अलमल गऱ्यौँ। अनि 1 घन्टा अलमल गरेर चाँडै फर्किँदैछौँ। खोइ हाम्रो अमिर भन्ने कता जानुभयो?
भन्दैछु त तपाईँलाई यस्तो यस्तो भनेर सबै कुरा भन्दैछु त।
त्यो पठाइदिनु भयो?
राम दाइलाई देखेको
ए राम दाई
केटाहरूले गरेको मैले पठाइदिएँ ल।
त्यो पठाइदिनु भयो त? ए त्यो गाडी नम्बर के चाहिँदैन नि, ड्राइभरले फोन गर्छ गर्दैन?
गर्छ ऊ गर्नु, म दिउँला तपाईँलाई नम्बर।
भरे।
ड्राइभरको नम्बर टिप्नु त त्यहाँ जानु।
ए हो, तिमीहरू त झर्दै गर नि त उधो। अँ बेसक्याम्पभन्दा अलिक माथितिरसम्म, त्यो अघि म थिएन, तिमीहरू हाम्रो घरसम्म आउँछु। अँ त्यो राम दाइले दिनुभएको थियो नि एउटा डकुमेन्ट, राम दाइले,
कसले? हजुर,
त्यो नम्बर त्यहाँ पनि छ होइन, लिन आउँछ। तपाईँको नम्बर पनि दिइराख्नुहोस् न।
मेरो अनुहारमा पैसा
एउटा सानो डकुमेन्ट काठमाडौँ पठाउनु पर्ने थियो, त्यही भएर मैले खास चाहिँ मलाई वेटिङ पनि गर्नुपर्ने थियो त्यो डकुमेन्ट पठाउनुको लागि। त्यही भएर वेटिङ गर्दाखेरि बोरिङ फिल हुन्छ कि भनिरहेको थिएँ, तर केटाहरू आइपुगेको छ र मुडेसम्म पुगेर आयौँ। अनि मुडेसम्म ठ्याक्क आइपुग्दाखेरि गाडी पनि भेट्यौँ। अनि डकुमेन्ट पठाएर अहिले चाहिँ म घर फर्किँदैछु। मुडे चाहिँ मेरो धेरैचोटि भइसक्यो कि यो हप्ता चाहिँ धेरैचोटि म गइसकेँ मुडे चाहिँ। त्यस्तो परिरहेको छ, केटाहरू आउँछ कहिलेकाहीँ अनि जाम दाइ भनिहाल्छ। अब चाहिँ त्यस्तो आज पनि म अनप्लानमा हिँडेको क्या मुडे चाहिँ, त्यस्तो प्लान केही थिएन कि मुडे जान्छु भन्ने सोचेको थिएन। डकुमेन्ट पठाएर चाहिँ फर्किनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर डकुमेन्ट चाहिँ गाडीमा हालेरै फर्किन्छु भनिरहेको थिएँ, किनभने इम्पोर्टेन्ट डकुमेन्ट थियो नि त, त्यही भएर चाहिँ वेटिङ गरेरै हाल्नुपर्ने खालको स्थिति थियो। तर बोरिङ भइरहेको थियो। अनि त्यही भएर पनि मैले चाहिँ केटाहरूले ठ्याक्कै त्यही बेला चाहिँ बोरिङ भएर बसिरहेको बेलै केटाहरूले चाहिँ जाम मास्तिर भनेर भन्यो। अनि मास्तिर पुगेर पनि आइसक्यौँ। त्यो पानीको सानो सानो छिटा आइरहेको छ, पानी पर्ला पर्ला जस्तो छ आजको दिन चाहिँ। तर पानी पर्नुभन्दा अलिक अगाडि नै, पानी पर्नुभन्दा अलिक अगाडि नै घर पुगौँ भनेर सोचिरहेको छु। पानी पऱ्यो भनेदेखि आज फेरि बाइक पनि धोएको मैले, त्यो सबै फोहोर हुन्छ क्या हिलो लागेर। हाम्रो अब यहाँबाट सबै अफरोड छ अनि हिलो हिलो बाटो हुन्छ, त्यही भएर अलिक चाँडै घर पुगौँ भनेर चाहिँ म चाहिँ घर फर्किँदैछु। सो गाइस घरतिर पुगेपछि भेटौँ है त। अनि अहिले चाहिँ म घर आइसकेको छु। सो मेरो भिडियो पनि लामो भइसक्यो होला। अब यो भिडियोलाई चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि अर्को एपिसोड अर्को भ्लगमा हामी भेट्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ अहिले म बाई बाई भन्न चाहन्छु। So guys thank you for watching this video.